कति प्रयत्न गर्छौँ त्यही अनुसारको दुध आउँछ। हामीले त्यो गाई भैँसीहरूलाई अलि राम्रो स्याहार सम्भार, दाना पानी, अनि पछि गएर त्यो के अरे यो घाँस परालहरू त्यो कसरी मिलाएर दिनुपर्ने हो, कसरी त्यसको रेखदेख गर्ने हो, ठिक ढङ्गले हामीले गऱ्यौँ भनेदेखि त्यसबाट हामीलाई बढी फाइदा हुन्छ। अब हामीले त्यसमा हेलचेक्र्याइँ गऱ्यौँ भने हामीलाई नै घाटा हुन्छ। विज्ञ भन्ने कोही हुँदैन भनिसक्नु भएको छ, म दोहोऱ्याउन चाहन्न। मैले नै एक ठाउँमा प्रवचन गर्दाखेरि तर मेरो आफ्नो गल्तीको बारेमा भन्दैछु मैले, के भयो त भन्दा यो रामायणको सन्दर्भमा अलिकति भन्दै गएको थिएँ। भन्दा भन्दै त्यो कैकेयीबाट वरदान लिने क्रममा रामचन्द्रजीलाई के अरे 12 वर्षको वनवास भनेर भन्नु छ। 14 वर्ष भन्ने कुरो त सबैले पहिलेदेखि थाहा भएको कुरा, थाहा भएकै कुरा थियो। कहिलेकाहीँ यस्तो हुनसक्छ, होइन, त्यो स्वभाव भन्दा भन्दै पनि कहिलेकाहीँ गल्ती हुन्छ। अनि त्यो कुरालाई मैले पहिला त कसैले केही भन्नु भएन, सुनिरहनु भएको छ। जब मैले दोस्रो पटक भने, होइन 14 वर्ष होइन र गुरु भन्नुभयो, हो म मेरो मुखबाट चाहिँ गलत निस्क्यो कि भनिहालेँ। अनि त्यस पछाडि मैले भने त्यसो भएको हुनाले गल्तीबाट पनि सिक्ने, यो शिक्षामा गल्तीबाट पनि हामीले सिक्नुपर्ने हुन्छ। गल्ती हुँदै हुँदैन भन्ने होइन, हुन सक्छन्। तपाईँहरू जुट्नु भएको छ, बडा खुसीको कुरा हो। यहाँ यो ज्योतिष परिषदले धेरै यस्ता कार्यक्रमहरू सञ्चालन गरिसकेको छ, यहाँहरू पनि परिपक्व हुनुभएको छ। जहाँसम्म तालमेलको कुरा हुन, अब तुलसीपुर यहाँ भन्ने कुरा यहाँ घोराहीले अब यहाँ गरिरहेको छ। अब तुलसीपुरमा पनि आयोजना गर्नुभयो भने तुलसीपुरमा पनि हुनसक्छ, अरू ठाउँमा हुनु। हामीले चाहिँ एकपटक के गरेका छौँ भने यही विश्वविद्यालयबाट गुल्मी जिल्लामा लगेर निवेदन दियौँ, स्वीकृत भयो। गुल्मी जिल्लामा यो प्रशिक्षण सम्पूर्ण भएको थियो। मेरो घर गुल्मी जिल्ला भएको हुनाले मैले त्यो जोड्दैछु। त्यसो भएको हुनाले प्रशिक्षकहरू यदि उपलब्ध हुनुहुन्छ भने विश्वविद्यालयले ठाउँ ठाउँमा यो प्रशिक्षण दिन्छ, नदिने होइन। त्यसो भएको हुनाले तपाईँहरूले जागरुकता ल्याउनु भयो भने अहिले यहाँ जोडिनु भएको छ, भोलि बिहान तपाईँहरू नै प्रशिक्षक हुन पनि सक्नुहुन्छ। विभिन्न ठाउँमा यसरी गर्न सकिन्छ, नसकिने होइन। अहिले ज्योतिष परिषदले आफैले आँटेको छ, विश्वविद्यालयसित सम्पर्क होला नहोला, समन्वय होला नहोला, नभए पनि अहिले जिल्ला सरकारले आँटेको छ, राम्रो पक्ष हो। यस्तै तरिकाले भोलि बिहान तुलसीपुरले अथवा अन्यत्र अरू ठाउँहरूमा, उता बेलखोरीतिर अथवा अरू जिल्लान्तरमा, अरू जिल्लाहरूमा पनि गर्न सक्छन्, नहुने भन्ने केही छैन। हाम्रो चाहिँ एउटा इच्छा शक्ति बलियो भयो भने सबै कुरा हुन्छ। अब धेरै समय छैन, धेरै यहाँहरू ज्ञान लिइसक्नु भएको छ। यहाँहरू एउटा कर्तव्यनिष्ठ भएर लाग्नुहोस्। हामी सहयोग गर्न तयार छौँ। हामीबाट पनि कहिलेकाहीँ गल्ती हुन्छ, पूर्ण भनेको परमात्मा मात्रै हो, हामी कहिल्यै पूर्ण हुन सक्दैनौँ, गुरुले भनिसक्नु भएको छ। त्यसो भएको हुनाले यिनी हजुरहरूका अनुभव, हाम्रा अनुभव यहाँ साटफेर गर्ने, आदान प्रदान गर्ने र अनि त्यसअनुसार एउटा पद्धति छ। विशेष गरेर अहिले पनि भनिसक्नुभयो गुरुले, पाठ्यक्रम छ, पहिला पाठ्यक्रमलाई मध्यनजर गर्नु, तपाईँका इच्छाहरू त्यसले समेटेको छ कि छैन, पाठ्यक्रमभन्दा बाहिर हामी जान सक्ने अवस्था हुँदैन। भोलि बिहान परीक्षा भयो भने पनि पाठ्यक्रम बाहिरबाट यहाँहरूलाई प्रश्न सोधिँदैन, पाठ्यक्रमभित्रबाट सोधिन्छ। त्यो पाठ्यक्रमभित्रको तयारी गर्ने हामीले, त्यो प्राथमिक तहको हो, त्यसभित्रको तयारी गर्ने हो। त्यसभित्रको तयारीमा यहाँहरू जुट्नुपर्ने हुन्छ। त्यसभन्दा त्यो अलि बाहिर गएर उ गरियो भने यो अपेक्षा छ, ऊ पनि छ, ऊ पनि छ भन्न थाल्यो भने हामी चाहिँ यता हो कि उता हो, न यता न उता भन्ने अवस्था हुन्छ। र यहाँहरूले दीर्घतापूर्वक आफूलाई उभ्याएर आफ्नो कर्ममा निश्चित रूपले सफलता प्राप्ति हुने गरी, उद्देश्य प्राप्ति हुने गरी यहाँहरू लाग्नुहुनेछ। हामी त्यसमा पूर्ण रूपमा सहयोग गर्न, पूर्ण रूपमा त नभनौँ अथवा हामीले आफ्नो औकातले भेटेसम्म हामी यहाँहरूलाई सहयोग गर्न तयार छौँ। अब यो सबै जुटाउने ज्योतिष परिषद दाङ जिल्ला शाखाप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको जुन जोस जाँगर र यहाँहरूको जुन ज्ञानप्रतिको अभिलाषा हो, त्यो अभिलाषाको म हृदयदेखि नै यहाँहरूप्रति त्यो स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हामी सबै कुरा हामीले गरेर हुने हो, जन्मकैबाट कसैले लिएर आएको हुँदैन। शिक्षाको क्षेत्र अत्यन्तै फराकिलो छ, यो जीवनभरि सिकेर पनि सिकिँदैन, जीवन पर्यन्त सिकिरहने कुरा हो। हामी हिजो एकै खबर त्यसमा विज्ञ भएर कुनै शिक्षक हुनुभयो होला, कुनै कर्मचारी हुनुभयो होला, त्यहाँको परीक्षा पास गरेर उत्तीर्ण होला, पेन्सनमा पुगिसक्नु होला, कहिले कार्यरत हुनु होला। अब हजुरहरूलाई यो कर्मकाण्डको जिज्ञासा आयो, यो क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँहरू एक पछाडि उद्योक्ताको रूपमा नै सफल हुनुहुन्छ, र भोलिको योग्य सक्षम बन्न सक्नुहुनेछ। म धेरै कुरा नगरौँ। अब आगामी दिनहरूमा, अब भोलिदेखि हुने पक्षमा हामी क्रमिक रूपले यो व्याकरणका धाराहरू बनाएर र यसको अब पाठ्यक्रम हामीलाई पनि उपलब्ध भयो, हामी त्यो पाठ्यक्रमको हिसाबले हामी पनि कर्मांश प्रयोग गरिरहन्छौँ र यहाँहरूले पनि पाठ्यक्रम हेर्नुहोला र त्यही अनुसारको पुस्तकहरू यहाँहरूले लिन सक्नुहुनेछ। र आजको यो कार्यक्रममा कार्यक्रम यही विषयमा हो। आजको हामी यहीँको कार्यक्रम पुरा गर्दै यहाँहरूको हामी अनुमति चाहन्छु। जयतु संस्कृतम, जय ज्योतिष।
गर्दै र म
क्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय गुरुहरू प्रशिक्षक द्वय पुष्प गेवाली सर, मदन सुवेदी सर, यसै गरी हाम्रो प्रदेशका कोषाध्यक्ष पदम अधिकारी सर, हाम्रा अग्रज गुरु पूर्व ज्योतिष परिषदका पूर्व अध्यक्ष तथा यो प्रशिक्षक कर्मकाण्ड प्रशिक्षणका पहिलेका कार्यक्रमका प्रशिक्षक गुरु आदरणीय गिरिराज अधिकारीज्यू, अनि जिल्ला ज्योतिष परिषदका उपाध्यक्ष द्वय पदम बस्नेत, हाम्रो डमरू निरौला सर लगायत जिल्ला समितिका चाहिँ पदाधिकारीज्यूहरू र यहाँ प्रशिक्षार्थीको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र महिला दिदीबहिनीहरू, हामी एउटा महत्त्वपूर्ण सन्दर्भमा चाहिँ यहाँ उपस्थित भइरहेका छौँ। अब गुरुले भनिसक्नु भएको छ, शिक्षा भनेको त कहिले पनि सिकेर पूर्ण हुने होइन, जीवन पर्यन्त शिक्षा भन्ने कुराहरू चाहिँ भनाइ नै छ। त्यसो भएको हुनाले अब हामी एक चरणको अब हाई स्कुल, प्राथमिक तह, माध्यमिक तह हुँदै उच्च शिक्षा पुरा गरेर त्यसपछि त्यताको शिक्षा पुरा गऱ्यौँ, फेरि लोकसेवातिर लाग्यौँ, शिक्षक सेवा आयोगतिर लाग्यौँ, त्यहाँ पनि पुरा गऱ्यौँ, कोही चाहिँ कार्यरत छौँ, कोही रिटायर भएर आइसकेका छौँ। त्यो चरण पार गरिसकेका मान्छेले फेरि केही सिकौँ भनेर फेरि हामी प्रशिक्षार्थी विद्यार्थी सरह भएर यहाँ उपस्थित भइरहेका छौँ। र यो कर्मकाण्ड प्रशिक्षण को सन्दर्भ चाहिँ के हो भने अब हामीले कहिलेकाहीँ यसो देख्दाखेरि पनि मन खिन्न पनि हुन्छ। अब यसरी चलिरहेको छ, अब त्यो सिस्टम प्रक्रिया अनि त्यो विधि विधानका कुराहरू केही थाहा नपाइकन पनि खालि ब्राह्मण भएको नाताले चाहिँ बोलाएको छ, दगुरा दगुर गरेको छ। अब त्यो कर्मकाण्ड भ्याएकै छ, आफूले गर्ने त्यो संस्कार अनुसारको कर्म छ कि छैन। 16-7 लाग्छ, ब्राह्मणहरू पाउने कुराहरू छैन। नभएपछि अब 6-7 ठाउँमा एउटै पनि दौडिरहेको छ, उसले घरमा आफ्नो कर्म गर्छ कि गर्दैन, नुहाउँछ कि नुहाउँदैन, जुर्को उठ्यो टोयलेट गयो अनि यसो मुख धोएर उठेर टोपी र किताब समातेर दौड्ने, अब त्यस्तो खालको अवस्था पनि देखिएको छ। त्यो चाहिँ अधिकार छैन है। जस्तै अलि पदम अधिकारी गुरुले चाहिँ भन्नुभयो नि, म आज यहाँ कर्मकाण्ड प्रशिक्षणमा आएको हुनाले नुहाएर अनि चोखा लुगा लाएर यसरी चाहिँ म सुरुवात गरेको छु भन्नुभएको छ। अब हामी कमसेकम त्यो चरणबाट माथि उठौँ, मलाई त्यो लाग्छ है, त्यो चरणबाट उठौँ। अनि अर्को कुरा हाम्रो सामु के जिम्मेवारी पनि छ भने हाम्रो समाज अत्यन्त विकृत भइरहेको छ, अत्यन्त विकृत भइरहेछ। हामीले जन्मदिन मनाउँदैनौँ, बर्थडे मनाउँछौँ, बर्थडे मनाउँछौँ, केक ल्याएर मनाउँछौँ, मोमबत्ती ल्याएर बाल्छौँ, अनि त्यो फुकेर जतिवटा मोमबत्ती जति वर्ष पुग्यो फुकेर त्यो निभाउँछौँ। यो संस्कारहरू कहाँबाट आयो? त्यो चाहिँ हामीलाई हाम्रो घरमा आजैदेखि हामीले यी कुराहरू परिमार्जन गर्न सुरु गरौँ। कमसेकम दीप कलशको स्थापना गरौँ, दुबो टिपौँ, गणेशलाई दुबो चढाउँ, बजारबाट लड्डु किनेर ल्याउँ, लड्डु चढाउँ, अष्ट चिरञ्जीवीहरूको पूजा गरौँ, दीप कलश गणेशको पूजा गरौँ, अनि त्यसपछि लड्डु खुवाउँ। त्यो केक गालामा ल्याउने होइन, सबैलाई त्यो वितरण गरेर खाउँ। हामी त्यो संस्कार त्यसरी हामीले सुरुवात गरौँ, त्यो कुरा छ। अर्को कुरो के छ भने हाम्रो त्यो अब घातक्रिया गर्नै पर्छ, गर्ने सन्दर्भमा अब बिहा गर्ने उमेर भइसक्यो, छोराको व्रतबन्ध गर्नेतिर चासै छैन। 8 वर्षदेखि 16 वर्षसम्म ब्राह्मणको, अब त्यस्तै गरी क्षेत्रीय वैश्यको पनि त्यो उमेर चाहिँ चरण छ।
16 वर्ष पुग्दासम्म वास्तै छैन। अब भवितव्य गयो, 12 पास गर्यो अनि ग्रेजुएसन गर्यो, विदेश गइसक्यो छोरो। अब अहिले धेरै सन्तान जन्माउने पनि छैन, थोरै छ। अनि घरमा यहाँ बुढाबुढी छन्, केही दुर्घटना भयो, एकजना गयो भनेदेखि ल यहाँ त सर्वनाश भयो, ल छोरालाई बोलाउनु पर्यो। बोलाएपछि एयरपोर्टमा आउँछ, बागमतीको किनारमा चाहिँ एउटा बाहुन खोजेर जनै लगाइदिने, अनि त्यसपछि घर आएर क्रिया गर्ने मान्छे भन्न, यस्ता खालका संस्कारहरू यिनी आउन थाले। अब यसलाई चाहिँ हामीले अलिकति विधिसम्मत शास्त्रसम्मत ढङ्गबाट समयमै संस्कार हामीले गर्नुपर्ने हुन्छ। अनि कर्म गर्ने अधिकार भएको व्यक्ति आफू पनि संस्कृत भएको हुन्छ। संस्कृत भन्ने संस्कारले चाहिँ शुद्ध भएको व्यक्ति हुनुपर्छ, त्यसलाई मात्रै कर्म गर्ने अधिकार छ। ती कुराहरू अब कतिपय कुराहरू हाम्रा परम्परागत संस्कारहरू पनि अलिकति अमिल्दा पनि छन्। मैले धेरै ठाउँमा देखेँ, त्यो विवाह गरेर नयाँ दुलही भित्र हुँदाखेरि त्यो घरमा भित्र हाल्दाखेरि त्यो धान राख्ने, त्यहाँ माथि पाला बत्ती राख्ने, अनि ऊ जुत्ता लगाएर आउँछ, त्यो बत्ती कुचाउँदै लग्ने, त्यो चाहिँ राम्रो होइन। कमसेकम म गएको ठाउँमा मैले के भनेको छु भने अब त्यो जन्ती गइन्छ, कहिले कहाँ गइन्छ, अस्ति मात्रै काठमाडौँमा एउटा बिहामा आमन्त्रण थियो, गइयो, ल यो भित्राउने क्रममा त्यो राखौँ, सबै राखौँ, बत्तीलाई नमस्ते गर्दै साइडमा चाहिँ टेक्दै बत्तीलाई ढोक्दै जाउँ, अगाडि बढौँ भने। अब यस्ता खालका कुराहरू विकृतको रूपमा पनि आइरहेका छन्। अब हाम्रो नाता सम्बन्ध हराइसकेको छ। अब अन्टी र अङ्कल भए सबै, फुपू, सानीमा, ठुली आमा, माइजू, काकी सबै अन्टी भए। अनि अब फुपाजु, मामा, काका सबै अङ्कल भए। ल हेर्नुहोस् त नाता कहाँ गयो। अनि त्यसपछि भोलि चाहिँ कसरी फुटाउने ती कुराहरू छ। यस्ता शब्दहरूको प्रयोग छ। भोलि पढ्न पर्छ। अब कुनै आमा भन्ने शिक्षकको कथा पढ्न पर्यो भने शब्दार्थ शिक्षण गर्दाखेरि अब त्यो आमा भने के हो केटाकेटीले बुझ्ने अवस्था छैन। मम छ, मम, म्याम, अब यस्ता शब्दहरू प्रयोग भइरहेका छन्। आमा भनेको त्यसको शब्दार्थ गर्दाखेरि मम्मी भनेर ब्ल्याकबोर्डमा, व्हाइट बोर्डमा लेखिदिनु पर्ने अवस्था त्यो आएको छ। यस्ता कुराहरू हामी गम्भीरतापूर्वक आजदेखि आफ्नो परिवारमा संस्कार बसालौँ। अगाडि बिहान उठ्यो छोराले गुड मर्निङ ड्याड भन्ने अवस्था भइरहेको छ। हामीले यो गुड मर्निङ कहाँबाट सिक्यौँ? नमस्कार गर्ने, बिहान उठेर आफ्ना पितृहरूलाई, गुरुलाई चाहिँ पाउमा ढोकिदिने घरमा भएकालाई। अब फेरि आयातित यतिसम्म छ कि हामीले आफ्ना बुवा आमालाई घरमा अटाउन नसकेर वृद्धाश्रममा लगेर टाढै राखेका छौँ, कोही देवघाट राख्यौँ, कोही कतै राख्यौँ। तर फेरि बुवाको मुख हेर्ने, आमाको मुख हेर्ने दिन त आउँछ नि। अब त्यसपछि फलफुल जम्मा गरेर हामी तेह्रौटीमा जान्छौँ। घरका बुवा आमालाई कहाँ लगेर राखेका छौँ, तेह्रौटीमा फेरि हामी जानु छ। अब त्यो एउटा वृद्ध बुवा आमाहरू भएको घर भने त्यो मन्दिर हो, जहाँ परिवारको समन्वय हुन्छ, मेल हुन्छ, आपसी सद्भाव हुन्छ, सबै खुसी हुन्छ, त्यो मन्दिर हो। मन्दिरलाई हामीले के बनाइराखेका छौँ अहिले? अब यस्ता संस्कार हामीले बिर्सन पनि सकेका छैनौँ, बाटो हामीले भिराइराखेका छौँ। अब यो बाटो हामीले चाहिँ सही रूपमा चाहिँ अवलम्बन गर्दै हामी त्यतातिर पनि अलिकति उन्मुख हुनु परेको छ, समाजलाई परिष्कृत गर्नु परेको छ। त्यसका साथै अब यो कर्मकाण्डको क्षेत्रमा पनि अलिकति हामीले मेहनत गरौँ, सिकौँ। त्यसपछि गुरुहरू हुनुहुन्छ, धेरै चरणमा चाहिँ चलाइसक्नु भएको छ। विधिका कुराहरू, पद्धतिका कुराहरू अवलम्बन गरौँ। कसै चाहिँ निर्णय कसैले केही सोध्यो भनेदेखि अब कस्तोसम्म आएको छ भने होइन त्यहाँ फलानाको बिहा रोकिराखेको छ, यो 9 दिनका दिन त न्वारन गरिदिनु पाए उता फुक्थ्यो, बिहा पनि हुन्थ्यो भन्ने त्यो खालका कुराहरू पनि आउँछ। अब त्यसलाई पनि अब हामीले आफूले निर्णय दिन सकिन्छ भने यस्तो छ शास्त्रीय नीति भन्ने कुराहरू गरौँला, सकिन्न भने गुरुहरूसँग सम्पर्क गरौँ, यस्तो भन्छ नै के गरौँ भन्ने खालका कुराहरू अब हामी क्लासमा पनि छलफल गर्न सक्छौँ। धेरै कुराहरू हामीले गर्नुपर्नेछ। अब यो कर्मकाण्डका क्षेत्रलाई पनि आफू पनि बिहानमा उठ्ने, नुहाइ धुवाइ आफ्ना नित्य कर्महरू यो चाहिँ नियमित गर्न सक्यौँ भने हाम्रो सोचाइ पनि पवित्र हुन्छ। त्यो अनुसार हाम्रो दिमागले क्याच गर्न सक्ने कुराहरू पनि हुन्छ, ग्रहण गर्न सक्ला। अनि त्यसपछि हामी कार्यान्वयन गरौँ, हाम्रो सन्तानहरूलाई त्यो खालका संस्कारहरू दियौँ। यो आयातित संस्कारले, परम्पराले हाम्रो समाज जगडिसकेको छ। अब यसलाई चाहिँ अलिकति हामी जिम्मेवार व्यक्तिको हिसाबले पनि हामी त परिपक्व छौँ यहाँ त, किनभने जीवनको केही आरोह अवरोह पुरा गरिसकेका छौँ। यो दायित्व पनि हामीसँग सँगै छ। अब धेरै कुरा नगरौँ, किन विज्ञ गुरुहरूले धेरै कुराहरू बताइसक्नु भएको छ। अब भोलिको दिनमा हाम्रो समय अधिकतम उपलब्ध मूलक गरौँ, कमसेकम कम्तीमा पनि हाम्रो क्लासको अवधिमा उपस्थित भौँ, छलफल गरौँ, शङ्का लागेका कुराहरू गरौँ। अनि अब प्रयोगात्मक कुराहरू पनि कहिले देखेको समस्या छ भने गुरुहरूसँग राखौँ, त्यो कुरा गरौँ। अब यहाँ उठेको थियो गुरुले तुलसी गुरु भइदिया भयो भने त्यो तहको कर्मकाण्ड प्रशिक्षण लिनुभएको भनेर प्रमाणपत्र पनि हामीले उपलब्ध गराउँछौँ। अब हामीले गर्ने कुराहरू यस्तै हो। अब हाम्रो अध्यक्ष नै आज आफ्नो त्यो मावली वंशावलीको के कार्यक्रममा जानुपर्ने भयो भनेर उता प्युठानतिर जानुभएको कारणबाट यहाँ उपस्थित हुनु भएन। अब धेरै कुराहरू
अस्वस्थताका कारणले समय पनि भन्दै
हजुर, ए समय चाहिँ त अब हजुरहरूले निर्धारण गर्दा हुन्छ। समय
सबैजना
सिक्न पाउने अवस्था त्यो
यो पुरुष, यो महिला, यो
एउटा जिज्ञासा मलाई, अध्यक्षको नाम के हो?
हुन्न सबैले। हजुर हजुर भन्नु। अध्यक्षको हाम्रो कपिल सुवेदी हुनुहुन्छ। कपिल सुवेदी उहाँ ज्योतिष विश्वविद्यालयको उहाँ हुनुहुन्छ जिल्ला अध्यक्ष। अब यहाँ फेरि यो कपिल देव सुवेदी।
कपिल देव सुवेदी।
अब यहाँ चाहिँ हजुरहरूले फेरि उपाध्यक्ष धेरै पो भन्छन् त, यो पनि उपाध्यक्ष कतिवटा भन्ने होला, तिनवटा छ उपाध्यक्ष चाहिँ यो ज्योतिष परिषदमा होइन, जिल्लाकै तिनवटा उपाध्यक्ष, जिल्लाकै तिनवटा आफ्नो पेसा होला होइन।
यस्तो होला, प्रदेशको, जिल्लाको
अब पिठ्यौँ र पेट हामी सबै बोकेर हिँडेका यो कुराहरू पनि अब छलफल गरौँ, समय पनि भयो।
यसलाई
अब हामी बाँकी छलफल परस्परमा गर्न सक्नेछौँ यसपछि पनि। ल म अब के गर्न चाहेँ भने हाम्रो यो कर्म 6 महिने कर्मकाण्ड प्रशिक्षण कार्यक्रमको यो जुन उद्घाटन सत्रलाई एउटा अध्यक्षको हैसियतले मैले चाहिँ यहीँ समापन गर्न चाहेँ। हस्, सबैलाई नमस्कार।